टर्कीमा लगभग 6 मिलियन भवनहरू भूकम्पको जोखिममा रहेको सरकारले बताएको छ। तीमध्ये 2 मिलियनलाई तत्काल नवीकरण आवश्यक रहेको टर्कीका वातावरण, शहरीकरण र जलवायु परिवर्तन मन्त्री मुरात कुरुमले बताएका छन्। टर्कीमा कुल 36 मिलियन स्वतन्त्र इकाइहरू र 31 मिलियन घरहरू छन्। कुरुमका अनुसार टर्की सरकारले 3.4 मिलियन आधुनिक भूकम्प प्रतिरोधी घरहरू निर्माण गरिसकेको छ र हाल 25 लाख रूपान्तरण घरहरू र सामाजिक आवास इकाइहरू सबैभन्दा बलियो, सुरक्षित र स्वस्थ तरिकामा निर्माण गरिरहेको छ। फेब्रुअरी 6, 2023मा मध्यरातमा दक्षिणी टर्की र सिरियामा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। त्यसपछि अर्को दिन दिउँसो 7.7 म्याग्निच्युडको भूकम्प आएको थियो। टर्कीमा भूकम्पले 11 प्रान्तहरूलाई ध्वस्त पारेको थियो। 53,000 भन्दा बढी मानिसहरूको मृत्यु हुनुका साथै लाखौं विस्थापित भएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले मध्यपूर्वमा युद्धविराम सम्झौता पहिलेको भन्दा नजिक रहेको बताएका छन्। गाजा युद्धविराम सम्झौता भएको छ कि छैन भन्ने संचारकर्मीहरूको प्रश्नमा व्हाइट हाउसको ओभल अफिसमा आयोजित एक कार्यक्रममा बाइडेनले आफूहरू पहिले भन्दा धेरै नजिक रहेको बताएका छन्। राष्ट्रपतिले स्प्रिङफिल्ड 1908 रेस दंगा राष्ट्रिय स्मारक नामाकरण गर्ने घोषणामा हस्ताक्षर गर्न ढिलो हुनुका कारण मध्यपूर्वमा युद्धविरामको प्रयास रहेको बताए। संयुक्त राज्य अमेरिका, इजिप्ट र कतारले शुक्रबार जारी गरेको संयुक्त विज्ञप्तिमा दोहामा विगत 48 घण्टामा सरकारका वरिष्ठ अधिकारीहरूले युद्धविराम र बन्धकहरूको रिहाईका लागि सम्झौता निष्कर्षमा पुग्न मध्यस्थकर्ताको रूपमा गहन वार्तामा संलग्न रहेको बताइएको छ। राज्य विभागका प्रमुख उपप्रवक्ता वेदान्त पटेलले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले शनिबार इजरायलको यात्रा गर्ने बताए। गत हप्तामा नाइजेरिया भरि देशको सेनाले विभिन्न आतंकवाद विरोधी अभियानहरूमा 147 भन्दा बढी संदिग्ध बन्दुकधारी मारिएका छन्। सेनाले देशलाई आपराधिक तत्त्वहरूबाट मुक्त गर्ने अभियानलाई निरन्तरता दिँदै अपरेसनको क्रममा कम्तीमा 381 जना पक्राउ परेका थिए। सेनाका प्रवक्ता एडवर्ड बुबाले देशको राजधानी अबुजामा यस अवधिमा सेनाले अपहरणमा परेका कम्तीमा 113 पीडितको उद्धार गरेको र 74 वटा विभिन्न हतियार र 3498 गोला बारुद पनि बरामद गरेको बताए। देशका अन्य भागहरूमा चलिरहेको अपरेसनहरूमा शत्रुहरू लुकेका ठाउँहरू खोजिरहेको उनले बताएका छन्। थाइल्याण्डको फेउ थाई नेतृत्वको गठबन्धनले समर्थन गरेको उम्मेद्वार पेतोङतान सिनावात्रा संसदीय मतदानमा साधारण बहुमत हासिल गरेर देशको नयाँ प्रधानमन्त्रीका रूपमा निर्वाचित भएकी छिन्। संसदीय मतदानमा नयाँ प्रधानमन्त्री हुनुका लागि मनोनित पेतोङतान एक मात्र उम्मेद्वार थिइन्, जुन यस हप्ताको सुरुमा तत्कालीन प्रधानमन्त्री श्रेथा थाभिसिनलाई नैतिकता उल्लङ्घनको मुद्दामा अदालतले बर्खास्त गरेपछि आएको थियो। करिब 2 घण्टासम्म चलेको रोल कल भोटपछि राष्ट्रसभाका अध्यक्ष वान मोहम्मद नूर माथाले पेतोङतानले वर्तमान 493 विधायक मध्ये 319 मत प्राप्त गरेको घोषणा गरे, जुन अनुमोदनका लागि आवश्यक साधारण बहुमत भन्दा पनि बढी हो। 37 वर्षीय फेउ थाई पार्टीका नेता पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी कान्छी छोरी हुन्। थाई राजा महावजिरालोङकोर्नले दोस्रो महिला प्रधानमन्त्री र दक्षिण पूर्वी एसियाली देशमा सबैभन्दा कनिष्ठ प्रधानमन्त्री बन्न औपचारिक नियुक्तिको पर्खाइमा रहेका छन्। आफ्नो भोटपछिको भाषणमा पेतोङतानले आफ्नो पूर्ववर्ती श्रेथा प्रधानमन्त्रीको रूपमा आफ्नो लगभग एक वर्षको कार्यकालमा समर्पणका लागि कृतज्ञता व्यक्त गरिन्। जनताको लागि लगनशील प्रयास जारी राख्ने प्रतिबद्धता उनले व्यक्त गरिन्। भविष्यमा आफूले गर्ने सबै कार्य पारदर्शी हुने पनि उनले बताइन्।